अन लाइब्रेरिज एउटा एसे हो र यो एसेलाई लेखेका हुन् ओलिभर स्याक्सले। ओलिभर स्याक्सले लेखेको अन लाइब्रेरिज एउटा पर्सनल एसे हो जहाँ उनले लाइब्रेरीको महत्त्वबारे भन्न खोजेका छन्। राइटरले एसेको सुरुवात गरेका छन् आफ्नो बाल्यकालको सम्झनाबाट। उनले भनेका छन्, मेरो घरका सबै सदस्यहरूले किताब पढ्न रुचाउने भएकोले मेरो पनि सानैदेखि विभिन्न किताबहरू पढ्न रुचि बढ्दै गएको थियो। आफ्नो घर विभिन्न किताबहरूले भरिएको हुनाले राइटरलाई आफ्नो घर एउटा लाइब्रेरी जस्तो लाग्छ र उनले भनेका छन्, म सानो हुँदा मलाई सबैभन्दा मनपर्ने ठाउँ भनेकै मेरो घरको लाइब्रेरी हो। यहाँ मैले मेरो बुबाले पढ्नुहुने हिब्रू ल्याङ्ग्वेजका किताबहरू, मेरो आमाले पढ्नुहुने एमिली डिकिन्सनको पोइमहरू र मिल्टन सेक्सपियरका प्लेहरू र मेरो ब्रदरहरूले पढ्ने किताबहरू यी सबै पढ्ने गर्थे र मैले यही ठाउँबाट पढ्न सिकेको हो भनेर राइटरले भनेका छन्। लाइब्रेरीमा मेडिकल सम्बन्धी किताबहरू पनि थियो, राइटरले त्यो किताबहरू पनि पढ्ने गर्थे। यसरी ओलिभर स्याक्सलाई आफ्नो बाल्यकालको सम्झनामा उनको घरको एउटा सानो कोठामा रहेको लाइब्रेरी र त्यहाँ बिताएको यादहरू मात्र आउने गर्थ्यो। त्यसपछि राइटर आफ्नो घरभन्दा अलिकति पर रहेको विस्टेन लाइब्रेरीमा जान थाल्छन्। त्यहाँ उनले आफ्नो जीवनको पहिलो रियल एजुकेसन पाएको अनुभव गरेका छन् र उनले भनेका छन्, मलाई स्कुलमा पढाइ हुने किताबहरू मन पर्दैन र स्कुलको सिस्टम पनि मन पर्दैन, किनभने स्कुलमा एकजनाले तोकेको किताबहरू पढ्नुपर्छ र सरहरूले जे पढायो त्यही मात्र पढ्नुपर्छ, तर लाइब्रेरीमा खुला हुन्छ, यहाँ आफूलाई मनपर्ने किताबहरू आफ्नो मनखुसी पढ्न पाइन्छ भनेर राइटरले भनेका छन्। र राइटरले अरू के पनि भनेका छन् भने आफू स्कुलमा पढ्न जाँदा सरहरूले पढाएका कुराहरू उनको एउटा कानले सुन्ने र अर्को कानले उड्ने, अर्थात् केही पनि नबुझ्ने कुरा पनि बताएका छन्। त्यही भएर आफू राम्रो लर्नर रहेको तर स्टुडेन्टको हिसाबमा अलिकति खराब रहेको राइटरले बताएका छन्। 12 वर्षको उमेरमा राइटर एउटा सेन्ट पल स्कुलमा पढ्न जान्छन्। त्यहाँ पनि एउटा सानो लाइब्रेरी थियो, तर राइटरले सोचे जस्तो किताबहरू भने हुँदैन। त्यहाँ इतिहास र राजनीति सम्बन्धी किताबहरू मात्र थियो। ओलिभर स्याक्सलाई साइन्सप्रति एकदमै चासो भएकोले उनलाई केमिस्ट्री र एस्ट्रोनोमी सम्बन्धी किताबहरू पढ्न मन थियो। त्यहीँको एकजना सरसँग कुरा मिलाएर writer the library of the science म्युजियममा गएर एस्ट्रोनोमी र केमिस्ट्री सम्बन्धी किताबहरू पढ्न थाल्छन्। त्यसपछि राइटर युनिभर्सिटीमा जान थाल्छन्। जब राइटर युनिभर्सिटीमा जान्छन् त्यहाँ उनले दुईवटा ठुला ठुला लाइब्रेरी पाउँछन्। त्यो लाइब्रेरीमा किताबहरू पढ्दै गर्दा राइटरले एकजना थियोडर हुक भन्ने मान्छेको बारेमा थाहा पाउँछन्। उनी थियोडर हुकको कामबाट इन्सपायर भएर थियोडर हुकको बारेमा बायोग्राफी लेख्न राइटरलाई इच्छा जाग्छ र त्यसपछि राइटर त्यही क्विन्स कलेजको लाइब्रेरीमा विभिन्न किताबहरू पढ्दै समय बिताउँछन्। केही समयपछि आफ्नो कामको सिलसिलामा राइटर न्युयोर्क सिटी जान्छन्। त्यहाँ राइटर बस्ने कोठा अलिकति सानो भएकोले राइटरलाई किताब पढ्न र लेख्न गाह्रो हुन थाल्छ र त्यसपछि writer Albert Einstein College of Medicine लाइब्रेरीमा जान्छन्। त्यहाँ उनले खोजेकै किताब खोज्दै गरेको एकजना अर्को मान्छे पनि भेटाउँछन् र राइटरले त्यो मान्छेसँग पनि राम्रो सम्बन्ध गाँस्न पनि भ्याउँछन्। 1990तिर ओलिभर स्याक्सले यो थाहा पाउँछन् कि लाइब्रेरीमा भएका किताबहरू बिस्तारै सबै हटाइँदैछ र जलाइँदैछ भनेर। लाइब्रेरीमा भएका किताबहरू जलाउनु र हटाउनुको कारण भनेको त्यो समयमा मान्छेहरूसँग किताबहरू प्रशस्त भए पनि मोबाइल र कम्प्युटरबाट पढ्न मान्छेहरूमा रुचि बढ्दै गएकोले हो। मोबाइल र कम्प्युटरबाट पढ्न मान्छेहरूमा रुचि बढ्दै गएको र यता लाइब्रेरीहरूमा किताबहरू हटाउने र जलाउने गरेको देख्दा राइटर दुखी भएका छन् र उनले भनेका छन्, जति धेरै मजा पेपरबाट बनेको किताबहरूबाट पाइन सकिन्छ त्यति धेरै मजा डिजिटल किताबहरू अर्थात् मोबाइल कम्प्युटरमा भएका किताबहरूबाट पाइन सकिँदैन र लाइब्रेरीमा आफूलाई पढ्न मन लागेको किताबहरू सजिलै खोजेर पढ्न सकिन्छ भनेर राइटरले भनेका छन्। लाइब्रेरीमा भएका किताबहरू हटाउने जलाउने गरे पनि कुनै कुनै किताबहरूलाई डिजिटल गरिएको थियो। राइटर आफूले बाल्यकालदेखि नै लाइब्रेरीमा समय बिताएको र लाइब्रेरीको वातावरण बुझेको हुनाले राइटरलाई लाइब्रेरीमा भएको किताबहरू नष्ट गर्नु एउटा ज्ञानको हत्या गर्नु सरह लागेको छ। मोबाइल कम्प्युटरमा भएको किताबभन्दा पेपरले बनेको किताबलाई महत्त्व दिँदै राइटरले यो एसे अन्त्य गरेका छन्। साँच्चै नै मोबाइल, कम्प्युटर, ल्यापटप जस्ता विद्युतीय उपकरणहरूमा रहेको किताबहरू पढ्दा फेसबुक, टिकटक जस्ता सामाजिक सञ्जालहरूको नोटिफिकेसनले हाम्रो ध्यान भट्किन सक्छ, तर पेपरबाट बनेको किताबहरू पढ्दा यहाँ कुनै पनि कुराले हाम्रो पढाइको ध्यान नभट्किने हुनाले पेपरबाट बनेका किताबहरूलाई महत्त्व दिनुपर्छ भनेर राइटरले भनेका छन्।
र जसरी राइटर उनको स्कुलको किताबहरूलाई त्यति धेरै नपढेर उनलाई मनपर्ने किताबहरू विभिन्न लाइब्रेरीमा गएर पढेर एक सफल मान्छे बने, त्यसरी नै हामीले आफ्नो क्लास अनुसारको किताबहरूलाई मात्र नपढेर आफूलाई आवश्यक पर्ने ज्ञान भएका अन्य किताबहरू खोजेर पढ्नुपर्छ, किनभने स्कुलमा पढेको ज्ञान हाम्रो जीवनमा प्रशस्त हुँदैन भनेर यो एसेमा राइटरले बताउन खोजेका छन्। र अन्त्यमा डिजिटल किताबहरूभन्दा पेपरबाट बनेका किताबहरू पढ्न हामी विभिन्न ठाउँहरूमा जानुपर्छ। यसरी विभिन्न ठाउँहरूमा जाँदा त्यहाँ विभिन्न विद्वान मान्छेहरूसँग हाम्रो भेट हुन्छ र उनीहरूसँग हामीले राम्रो सम्बन्ध गाँसेर जीवनमा अघि बढ्न सक्छौँ भनेर राइटरले यो एसेमा बताउन खोजेका छन्। सो यही नै हो अन लाइब्रेरिज एसेको समरी।